न्युजएनआरएन, भिजन नेपाल टेलिभिजन र नेपाल जापान डट कमको यो संयुक्त प्रस्तुतिमा आज पनि सहकर्मी पुष्प राईका साथमा म पुष्पा केसी उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। अन्य दिन चाहिँ आज पनि हामी विभिन्न प्रस्तुतिका साथमा यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको यो प्रस्तुतिमा हामी अलिकति भिन्न प्रस्तुतिलाई लिएर आएका छौँ। अहिले काठमाडौँको बत्तीसपुतली स्थित शिल्पी थिएटरको गोठाले नाटक घरमा मञ्चन भइरहेको नाटक थाङ्ला, जुन एक्टर्स स्टुडियोको प्रस्तुति रहेको छ, यसका विषयमा हामीले त्यही पुगेर केही कलाकारसँग कुराकानी गरेका छौँ। नाटक थाङ्ला साहित्यकार सरुभक्तले लेख्नु भएको हो र यसलाई अनुप बरालले निर्देशन गर्नुभएको छ। आजभन्दा करिब 17 वर्ष पहिला पनि यो नाटक मञ्चन भइसकेको थियो। पोखरा, काठमाडौँ लगायतका विभिन्न स्थानमा यो नाटकले त्यति बेला निकै चर्चा पाइरहेको थियो र अहिले पनि त्यो चर्चा 17 वर्ष पहिलेको चर्चाभन्दा अझ धेरै चर्चा अहिले यो नाटकले पाइराखेको छ। यही थाङ्लाकै विषयमा हामीले विभिन्न कलाकारसँग कुराकानी गरेका छौँ। अब आजको यो प्रस्तुतिमा हामी थाङ्लाका विभिन्न कलाकारहरूसँग गरिएको कुराकानीलाई तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। यहाँलाई स्वागत छ नेपाल जापान डट कममा।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै।
केमा व्यस्त हुनुहुन्छ पनि नभनौँ, थाङ्ला यो नाटक मञ्चन भइरहेछ होइन, कति व्यस्त हुनुहुन्छ राख्नुभयो,
पछाडि सेट देखिरहनु भएको छ, केमा भइरहेछ थाहा छैन। एभ्री डे व्यस्त छु, यसै होइन भइरहेको छु।
कस्तो चल्दैछ?
एकदमै राम्रो। दर्शकहरूको माया चाहिँ यो रूपमा चाहिँ पाइएला भनेर चाहिँ त्यसो ठुलो सोच चाहिँ थिएन, तर साँच्ची नै राम्रो गइरहेछ र दर्शकहरूले एकदम रुचाउनु हुन्छ।
पहिला चाहिँ नाटक मञ्चनबाट यहाँ फेरि फिल्मी क्षेत्रमा पनि जानुभयो, फेरि फिल्मीबाट फेरि नाटक मञ्चनमा पनि देखिराख्नु भयो, नाटकमा आउनुभयो,
होइन, पहिला फिल्मबाट चाहिँ नाटकमा आएको, फेरि अनि फेरि फिल्ममा, फेरि नाटकमा, त्यस्तो भइरहेछ।
नाटकले बढी ताने जस्तो छ।
होइन, काम धेरै नाटकमा पाएँ, त्यही भएर त्यस्तो ताने भन्ने कुरा चाहिँ होइन।
यो चाहिँ खास हाम्रो सरुभक्तले लेख्नुभएको चाहिँ अनुप बरालले निर्देशन गर्नुभएको छ होइन।
हजुर, अनुप बराल।
योभन्दा पहिला पनि एकचोटि मञ्चन भइसक्यो मण्डलामा।
त्यति बेला चाहिँ म थिइनँ।
हजुर हुन्थेन, कस्तो अब?
थाङ्ला मण्डलामा भएको होइन, यो 16-17 वर्ष अगाडि भएको थियो रे।
हजुर,
एकाडेमी हो कि नाचघरमा भएको थियो।
ए
खास पहिला पोखरामा मञ्चन भएको थियो, अनि यहाँ चाहिँ कुनै स्पेसल ओकेजनमा चाहिँ सायद यो नाटक लिएर आएको थियो र मैले सुनेको अनुसार चाहिँ एकदमै चर्चित नाटक हो त्यो बेलामा पनि भन्ने कुरा चाहिँ। त्यति बेला चाहिँ म थिइनँ। यहाँ दुईवटा एक्टर मात्र रिपिट हुनुहुन्छ, जसले ग्याल्पो अनि अर्को साङ्गे लामा जसले चाहिँ एक्टिङ गर्नुभएको छ यो नाटकमा, उहाँहरू चाहिँ पहिला पनि हुनुहुन्थ्यो र बाँकी सबै चाहिँ नयाँहरू नै छ।
त्यति पहिला मञ्चन भएर त्यो बेला नै त्यति चर्चा पाएको नाटकमा अहिले फेरि यहाँले अभिनय गर्दाखेरि एउटा सशक्त मेन भूमिकामै हुनुहुन्छ यहाँ, त्यो अनुभव चाहिँ कस्तो छ अलिकति बताइदिनुहोस्।
हजुर, के अरे अभिनेत्री हुँ, अब डिफ्रेन्ट तरिकाको के अरे रोलहरू गर्न रुचाउँछु, त्यसमध्ये यो पनि एउटा हो। एउटा स्ट्रङ लेडीको रोल छ, त्यही भएर अफर गरिँदाखेरि नै एउटा च्यालेन्जको रूपमा पनि लिएँ र रमाइलो पनि लाग्यो, एकदम डर पनि लागिरहेको थियो। डर यहाँ यो कारणले कि एक त यसको इमोसन्सहरू खेल्न हुन्छ नि, गर्न गाह्रो छ साँच्चीकै, र अर्को चाहिँ पहिला अर्को अभिनेत्री जो सशक्त अभिनेत्री हुनुहुन्थ्यो, हामीभन्दा सिनियर दिदी पोखराको हुनुहुन्थ्यो होइन, प्रमिला भन्ने दिदी हुनुहुन्थ्यो, उहाँले गरिसक्नु भएको भएर चाहिँ एउटा डर पनि हुन्छ कि मैले कसरी यस्तो राम्रो गरिसक्नु भएको छ उहाँले, मैले कसरी गरौँला र मान्छेले कसरी लेला मेरो अभिनयलाई भन्ने कुरा चाहिँ डर पनि थियो।
हजुर हजुर।
तर गरिरहेको छु, खै कस्तो भइरहेछ थाहा छैन, दर्शकलाई थाहा छ।
अब यसमा चाहिँ लगभग एउटा हिमाली भेगतिरको चाहिँ त्यो टोन छ होइन, टोटल्ली चाहिँ त्यो चाहिँ त्यो देखिन्छ भाषा चाहिँ, भाषा हजुर
हजुर हजुर, टोन भन्नाले उहाँहरूको फ्लेभरलाई, भाषालाई चाहिँ सायद उहाँहरू नेपाली बोल्दाखेरि यसरी बोल्नुहुन्छ होला, होला भन्न होइन,
यसरी त्यो त्यहाँको भाषा छ होइन। त्यो अब यहाँले त त्यो भाषा पनि योभन्दा अगाडि बोल्नु भएन त्यसरी, तर एक्कासी आएर यो नाटकमा चाहिँ त्यो भाषा प्रयोग गर्दाखेरिको अनुभव।
छैन। मलाई त रमाइलो लागिरहेको छ, एकदम रमाइलो लागिरहेको छ। अनि हाम्रो प्रकाश घिमिरे जो ग्याल्पोको रोल गर्नुभएको छ, उहाँले सबैलाई ट्रेन गरे हो भाषामा चाहिँ, तर कस्तो रमाइलो लाग्ने कि गर्दाखेरि चाहिँ।
च्यालेन्जको रूपमा पनि हो नि, कति कुराहरू हामी यो भाषामा चाहिँ यसरी बोल्न चाहिँ होइन, हामीले पहिलाभन्दा योभन्दा पहिला त गरेको छैनौँ, त्यो भएर चाहिँ कति वर्डहरू हामीले बोलेकोहरू चाहिँ बुझिँदैन मान्छेहरूले, यस्तो कुराहरू पनि कहिलेकाहीँ आउँछ दर्शकबाट। अनि त्यो च्यालेन्जलाई लिँदै सुधार्दै गर्दाखेरि त्यो रमाइलो पनि लाग्छ कि। अनि हामी सबैलाई, सायद मलाई मात्र होइन सबै एक्टरहरूलाई चाहिँ एकदम रमाइलो लाग्छ।
अहिले त्यो एउटा डायलग सुन्न सक्छौँ हामी,
से के कुरा गर्छ
छोटो होइन मिठो, टोटल्ली लगभग लगभग यो टोन चाहिँ धेरै सुनिन्छ।
एकदम एकदम।
यो नाटक हेरिसकेपछि धेरै दर्शकहरूले पनि यो टोनलाई धेरैले त्यो बोलेको पनि सुनेका थियौँ हामीले हेर्दाखेरि पनि।
हजुर हजुर
धेरै लामो कुरा पनि नगरौँ, नाटकको टाइम पनि भइसक्यो होइन।
हजुर
यहाँ अब एउटा बहुपति प्रथालाई लिएर लेखिएको नाटक छ यो होइन।
हजुर
अब सबै नेपालको उत्तरी भेगको सबै ठाउँमा पनि यो प्रथा चाहिँ छैन फेरि।
छैन सर, सबै त अहिले त सायद धेरै कम पनि भइसकेको छ जुन ठाउँमा थियो।
अब यहाँले हजुर यहाँले अब त्यो अगाडि पनि अलिकति अनौपचारिक कुराकानीमा यहाँले भन्नुभयो, त्यो मैले देखा पनि छैन, खालि पढेको कुरालाई चाहिँ अभिनयमा उतार्नु परिरहेको हो भन्नुभयो।
हजुर हजुर
त्यो अनुभव चाहिँ यहाँले एउटा त्यो क्यारेक्टर निभाउँदै गर्दाखेरि त्यो भूमिका कस्तो छ त्यो अनुभव चाहिँ?
सोच्दा साइकोलोजी तिनजना लोग्ने भन्ने भनिन्छ, दुईटासँग चाहिँ रिलेसनै भयो, एउटा चाहिँ सँग चाहिँ विवाह भएको छ तर रिलेसनमा छैन।
तिनजना हुनुहुन्छ दाजुभाइ त्यसमा। हजुर
र अब कहानी भन्यो भने फेरि सबै थाहा हुन्छ, नभनौँ होइन।
हजुर छैन।
तर त्यस ह्युमन साइकोलोजीलाई पक्रिने हो जस्तो लाग्छ क्या त्यो कुरा चाहिँ। यो हुँदाखेरि एउटा महिलालाई र समाजमा बाँधिएको, प्रथामा बाँधिएको मान्छेलाई चाहिँ उसले कसरी लिन्छ होला त त्यो कुरालाई, उसले कसरी ट्याकल गर्छ होला त भनेर त्यो सोचलाई राख्नुपर्छ जस्तो लाग्छ कि।
हजुर
त्यो ह्युमन साइकोलोजी भनेको चिज जुन ठाउँमा भए पनि, जुन भाषामा भए पनि, जुन देशमा भए पनि त्यो चाहिँ एउटै हो जस्तो लाग्छ कि। त्यो चिजलाई स्टडी गर्ने हो जस्तो लाग्छ र मैले पनि त्यही गरेको छु।
त्यो धेरै दर्शकहरू रुनुहुन्छ पनि यहाँ हेर्दै गर्दाखेरि होइन।
हजुर
त्यहाँनिर चाहिँ यहाँले एउटा जुन तिनजना दाजुभाइको एउटा श्रीमती भएर यहाँले जुन भूमिका निर्वाह गरिराख्नु भएको छ, त्यो भूमिकामा खेल्दै गर्दाको अनुभव चाहिँ कस्तो छ यहाँको?
हजुर। तिनजना लोग्नेको श्रीमती मात्रै चाहिँ होइन होइन, अरू कुराहरू पनि छ यसमा।
हजुर छ।
जस्तो आमा छ, एउटा स्वास्नी मान्छे, एउटा लेडी हो, अनि त्यो धेरै कुराहरू छ।
त्यो आफूले नचाहँदा नचाहँदै पनि कतिपय कुराहरूलाई चाहिँ एडजस्ट गर्नु पर्ने हुन्छ।
नचाहँदा कस्तो प्रथा भन्ने चिज एकदम स्ट्रङली आउँछ जसको, र हामी जुन अपब्रिङ्गिङमा हुन्छौँ, जसरी हुर्केको हुन्छौँ, त्यो हाम्रो लागि नौलो हुँदैन। तर इच्छा भन्ने फेरि अर्कै फरक कुराहरू होइन, जस कसरी तपाईँले त्यो चिजलाई लिएर त्यो रिलेसनलाई लिने भन्ने पनि फेरि अर्को कुरा हो। त्यो चिजहरू चाहिँ निभाउँदाखेरि चाहिँ त्यो साइकोलोजीलाई खेल्दा गर्दा मैले पोर्ट्रे गर्दा आफ्नो क्यारेक्टरलाई चाहिँ सोच्ने मौका हुन्छ नि। यति एभ्री डे तपाईँले त्यो नयाँ चिज पाउनुहुन्छ क्या, मतलब नाटकको चाहिँ त्यही सबैभन्दा राम्रो कुरा हो जस्तो छ कि एभ्री डे तपाईँले एउटा नयाँ चिज खोज्नुहुन्छ, नयाँ चिज पाउनुहुन्छ नि है। अनि त्यो गर्दाखेरि नै कस्तो रमाइलो र एकदम च्यालेन्जिङ हुन्छ क्या। म त एकदमै एकदमै इन्जोय गरिरहेको छु।
असोज 15 गते घटस्थापनाको दिनसम्म चाहिँ यो नाटक लाग्दैछ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
15 गतेसम्म, अक्टोबर 1। हजुर। थाङ्ला नाटक शिल्पी थिएटरको कोठाले नाटक घरमा भइरहेको छ। एभ्री डे 5 बजे, मङ्गलबार बाहेक, र शनिबार चाहिँ दुईवटा सो छ, डबल सो। र दर्शकहरूले एकदमै माया दिइराख्नु भएको छ, दर्शकहरूले एकदमै रुचाइराख्नु भएको छ। र यस्तो चिजहरू चाहिँ फिल्म जस्तो चाहिँ जहिले पनि हेर्न पाउनुहुन्न। जबसम्म द एक्टरहरू चाहिँ आएर थिएटरमा पर्फर्म गर्नुहुन्छ तबसम्म मात्र तपाईँले हेर्न पाउनुहुन्छ। र यस्तो कामहरू हेर्नको लागि चाहिँ घरमा बसेर युट्युब कुर्छु भनेर पनि पाउनुहुन्न। त्यही भएर तपाईँहरू आउनु नै पर्ने हुन्छ र प्लिज आइदिनु भनेर चाहिँ रिक्वेस्ट गर्न चाहन्छु सबैलाई।
हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you so much.
यहाँलाई स्वागत छ नेपाल जापानमा।
धन्यवाद।
नाटक चलिरहेछ, अन्य केमा व्यस्त हुनुहुन्छ?
हजुर, अहिले एउटा सर्ट मुभी पनि गर्दैछु, अहिले फिलहाल अहिले गरिरहेको छु।
हजुर,
अनि अहिले त अरू त नाटक मात्रै हो, अरू छैन।
पेम्बाको रोलमा चाहिँ यहाँले अभिनय गरिरहँदाको अनुभव,
यो बिल्कुलै फरक अनुभव। पेम्बा म आफू जन्मेको समुदायभन्दा धेरै परको, जहाँ म पुगेको पनि छैन, देखेको पनि छैन, सुने मात्रै। अनि रमाइलो अनुभव भनौँ होला।
त्यहाँ चाहिँ अब कसैलाई माया गर्दा गर्दै पनि त्यहाँ चाहिँ पाउन नसकिएको घटना छ होइन।
हजुर।
त्यो अब कुनै समुदायको त्यो यथार्थ पनि होला होइन। यहाँ चाहिँ तपाईँले जसरी अभिनय गरिराख्नु भएको छ, त्यो क्यारेक्टरमा डुबेर चाहिँ यहाँले अभिनय गर्दाखेरि त्यो कस्तो महसुस गरिराख्नु भएको छ? जस्तो हुन्छ नि त होइन, अहिले जुन अभिनय गरिराख्नु भएको छ त्यो चाहिँ अर्को कुनै समुदायमा होला होइन, कति बाध्यताहरू पनि देखाइएको छ त्यहाँनिर।
त्यो अनुभव?
पेम्बा र ममा चाहिँ बिल्कुलै फरक छ। सायद म त्यो पेम्बाको सिचुएसनमा भइदिए भए म चाहिँ अलि मजाले नै लड्थेँ होला त्यो ऊ विरुद्ध। तर पेम्बा चाहिँ अलिकति डराएर अलिक कुम्चेर बस्ने टाइपको छ नि, अरूसँग धेरै ठुलो स्वर पनि गर्नु नसक्ने, अनि त्यही भएर अलिकति बिचरा टाइपको हुन्छ नि, बिचरा पेम्बा टाइपको आफैले त्यस्तो लाग्छ।
त्यो मौनताले नै धेरै कुरा बोलिराखेको जस्तो छ त्यसमा चाहिँ।
त्यस्तै होला सायद।
कोही कतै विद्रोह आउँदैन त्यो नाटक गर्दा गर्दै, त्यसरी आफूले मन पराएको केटीलाई नपाउँदाखेरि, जसरी अझ लास्टमा त सुसाइड नै गर्नु परेको अवस्था छ होइन, त्यो विद्रोह आउँछ कि आउँदैन मन?
हजुर, त्यो क्यारेक्टर गरिराख्दाखेरि चाहिँ अब उसले केही गर्न पनि सक्दैन।
हजुर।
बाहिर गइसकेपछि म भइदिए भए चाहिँ यस्तो विद्रोह गर्थेँ भन्ने चाहिँ हुन्छ। त्यो नाटक गरुन्जेलसम्म त त्यस्तो आउँदैन।
अहिले यहाँनिरको हामीले देखेको तपाईँ र त्यो पेम्बाको रोलमा चाहिँ जुन हामी नाटकमा देख्न सक्छौँ तपाईँलाई पेम्बाको भूमिकामा टोटल्ली डिफ्रेन्ट लाग्छ होइन?
हजुर हजुर, डिफ्रेन्स।
तर फेरि कहीँ कतै पनि अब त्यो हेरिरहँदाखेरि कता कता चाहिँ आफूलाई पनि कता कता एकदम दुःखको पनि फिल हुन्छ।
हजुर।
धेरै रोइराख्नु भएको पनि थियो अस्ति नाटक हेर्दाखेरि पनि, त्यो पनि देख्यो। यहाँ चाहिँ अब पहिला होस्टेल रिटर्न्समा पनि धेरै देखेको परिचित अनुहार हो, फेरि यहाँलाई यो अभिनय गरिरहेको देख्दाखेरि चाहिँ सुरुमै होस्टेलकै कलाकार भनेर पनि त्यसरी चिनिन्छ होइन?
ए
त्यसले गर्दाखेरि चाहिँ यहाँलाई सजिलो भएको अथवा अन्य दर्शकहरूबाट त्यस्तो प्रतिक्रिया आएको छ कि छैन?
म खासमा अब त्यो के हो भने अब त्यो होस्टेलको क्यारेक्टर छुट्टै हो, यो छुट्टै।
हजुर।
अनि अरूले भन्नु त भन्नुहुन्छ सुहाउँदो देखिन कतिपयले चाहिँ, तर धेरै जस्तोले चाहिँ होइन त्यहाँकै जस्तै देखिन्छ, त्यही हो जस्तो उनीहरूले चाहिँ बिलिभ चाहिँ हुन्छ भन्ने चाहिँ प्रतिक्रिया आएको छ।
हजुर।
त्यो आउँदा चाहिँ खुसी लाग्छ।
रङ्गमञ्चमा काम गर्न थाल्नुभएको चाहिँ कति भयो? योभन्दा अगाडि पनि?
मैले अब लगभग 4 वर्ष हुन लाग्यो होला।
योभन्दा अगाडि पनि यहाँले अभिनय गरिसक्नु भएको छ।
योभन्दा अगाडि गरेको छु, 7-8 वटा पनि गरेँ।
रङ्गमञ्चमा फेरि चलचित्रमा फेरि रङ्गमञ्चमा चाहिँ यहाँलाई देख्न पाइरहेको छ, यसको अनुभव चाहिँ अलिकति भनिदिनुहोस् न।
म जन्मेको यो थिएटरबाट, रङ्गमञ्चबाट।
हजुर।
मुभी चाहिँ जस्तै भन्नुपर्दाखेरि यो थिएटर चाहिँ मेरो घर हो, त्यो मुभी भनेको मेरो साथी घर हो।
हजुर। माइती त होइन।
त्यस्तै हो।
अन्त्यमा यो नाटकको विषयमा केही भन्न चाहनुहुन्छ?
नाटक राम्रो छ।
हजुर।
हामी चाहन्छौँ कि तपाईँहरू सबै जति धेरै आउन सक्नुहुन्छ सबैले देखाउन चाहन्छौँ हामी। नाटकलाई माया गरिदिनु, हेर्न आइदिनु होला। नमस्ते।
अहिले नाटकमै बिजी हुनुहुन्छ, योभन्दा पहिला पनि यो नाटक देखाइसकिएको हो, त्यसमा चाहिँ यहाँ पनि हुनुहुन्थ्यो भन्ने चाहिँ अहिले थाहा भयो।
हजुर हजुर।
अलिकति अनुभव चाहिँ सेयर गरिदिनुहोस् न योभन्दा पहिला देखाउँदाको।
करिब 20 वर्ष जति अगाडि हामीले पोखरामा यो ड्रामा गरेका हौँ अनुपकै निर्देशनमा। र त्यति बेला अधिकांश पोखरेली कलाकारै थियौँ हामी, अधिकांश के सबै नै भनौँ।
हजुर।
र हामीले यो नाटक सेलेक्सन गरिसकेपछि करिब 2-3 महिना यो टिबेटन क्याम्पहरूमा, पोखरामा एउटा ह्याङ्जा भन्ने ठाउँमा टिबेटन क्याम्प छ, अनि त्यहाँ गएर अनि आफ्ना क्यारेक्टरहरू छुट्याएर उनीहरूलाई इन्डिभिजुअल्ली रिसर्च गऱ्यौँ हामीले।
हजुर।
उनीहरूको अब बोल्ने तरिका, हिँड्ने तरिका, खानेदेखि लिएर एभ्रिथिङ सबै कुराहरू हामीले रिसर्च गरिसकेपछि अनि त्यो पात्रलाई उतार्ने कोसिस गऱ्यौँ र लगभग हामी सक्सेस भयौँ त्यति बेला। किनभने अब दर्शकले मन पराए, विशेष गरेर टिबेटन रेफ्युजीहरू नै बढी हेर्न आएका पनि थिए। उनीहरूले आफ्नै जीवन त्यहाँ उत्रेको उनीहरूले महसुस गरे र बडो खुसी लागेको थियो। र अहिले र सन् यो 2000मा पनि हामीले काठमाडौँमै लिएर आएर हाम्रो पुष्करजी हुनुहुन्छ डबलीको, उहाँको अगुवाईमा हामीले यहाँ ल्याएर यहाँ पनि सोहरू गऱ्यौँ। त्यति बेला निकै रुचाइएको थियो। र अहिले काठमाडौँमा प्रदर्शन गरेको ठ्याक्कै 17 वर्षपछि फेरि यही थाङ्ला ड्रामामा त्यही रोल गर्न पाउँदा म पनि अलि यङ भएँ। अहिले त बुढो भइसकेको छु, तर त्यति बेला 30, 32, 36 वर्षको उमेरमा गरेको रोल फेरि अहिले 54 वर्षमा गरिरहेको छु त्यही इनर्जीमा। त्यो चाहिँ मलाई रमाइलो लागिरहेको छ।
अहिलेको अनुभव चाहिँ कस्तो भइरहेछ?
अब अहिले ड्रामाको जुन फर्म छ त्यो चाहिँ एकदमै परिवर्तित छ। हाम्रो जुन सेट छ यो सेट पनि पहिलाको भन्दा अहिले एकदमै फरक छ। पहिला हिमाल नै खडा गरेका थियौँ हामीले, अहिले हाम्रो हिमाली परिवेश घर मात्रै छ यहाँ।
हजुर।
र अहिले चाहिँ पहिला कोरियोग्राफहरू थिएन, अहिले दिया मास्कीजीले एकदम राम्रो कोरियोग्राफहरू गर्नुभएको छ।
हजुर।
त्यो देख्दा चाहिँ बडो मजा लागेको छ मलाई पनि, रमाइलो लागेको छ।
यहाँ चाहिँ खास अब अलिकति परिवेशको कुरा गर्दाखेरि होइन, त्यसमा यहाँ चाहिँ घिमिरे भन्नुभयो, प्रकाश घिमिरे, तर यसमा चाहिँ एउटा पहाडी भेगको भोटेको रोलमा आउनुहुन्छ होइन।
हजुर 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 हजुर। भोटेको रोल भनौँ न। हो,
त्यतिखेर अब त्यो एउटा भाषा जुन हुन्छ त्यो चाहिँ टोटली डिफ्रेन्ट छ, फरक छ होइन।
भाषा डिफ्रेन्ट छ। हो।
कति गाह्रो भयो स्टार्टिङ? अब त्यो 17 वर्ष पहिला गरेको कुरा त अहिले फेरि त्यही कुराहरूलाई रिपिट गर्न पनि अब धेरै त्यो अब गाह्रो पनि भयो होला होइन। त्यो अझ अगाडिको कुरा गरौँ न, अथवा त्यही परिवेशमा हुर्किनु भयो कि तपाईँ?
होइन, अब यस होइन, यो त परिवेश के थियो भने हामी कहाँतिर पोखरातिर यो जुन जाडो सिजन लाग्छ त्यति बेला हाम्रो यो हिमाली भेगका मान्छेहरू जिम्बु लिएर, यो के भन्छ हुपहरू लिएर, शिलाजित यस्ता चिजहरू लिएर अनि कोथोसँग साट्ने हो इस्ता भन्दै आउँथे। त्यो बच्चैदेखि तिनीहरूलाई देखिरहेको हुनाले त्यो चाहिँ सहजै भयो त्यो एडप्ट हुनलाई। र अहिले पछि पनि अब यो 17 वर्ष अगाडिको अनुभव भए पनि एउटा चिज गरिसकेपछि त्यसलाई फेरि ल्याउन त्यति गाह्रो हुँदो रहेछ। मलाई चाहिँ त्यति गाह्रो भएन जति अरू साथीहरूलाई अहिले गाह्रो भइरहेछ। मलाई चाहिँ एकपल्ट गरिसकेको काम हुनाले त्यति गर्नलाई त्यति गाह्रो चाहिँ लागेन।
सबैभन्दा एकदम सम्झिने यो नाटकमा पहिलाको अनुभव पनि छ, अहिले पनि छ, त्यस्तो के छ एकदमै सम्झिने चाहिँ यहाँ?
त्यस्तो खासैमा पहिलाकोमा अहिलेमा पनि मैले त अब यो इन्जोय गरिरहेको छु। एज ए होल नै अब सम्झना लायकका कुराहरू छन् मेरो लागि होइन। बडो इन्जोय, एक्टिङ गरेर पनि इन्जोय गरिरहेको छु। कहिले अब इन्जोय गर्नु नसक्नेहरूलाई त गाह्रो हुन्छ, त मैले चाहिँ एक्टिङ सँगसँगै इन्जोय पनि गरेँ हुनाले मलाई त्यस्तो केही नोटिसेबल अब हार्ड वर्क कहीँ गरे जस्तो चाहिँ फिल भएको छैन। र एउटा दुइटा कमेन्टहरू के भने अहिले एक दुईजना हाम्रो दर्शकहरूले जहाँ पनि नाक तेर्सियो तपाईँको भनेर लेखिरहेको थियो। अनि पछि पछि हेर्दै गएपछि मैले भने अभिनय राम्रो भयो भने नाकले अभिनयलाई रोक्दैन र चुच्चो नाक भएको भोटेहरू पनि हुन्छन् भन्ने कुरा एक्सेप्ट गर्नुपर्ने हुन्छ तपाईँले, त्यो त गराएरै छोड्नु भयो भने तपाईँले भन्ने किसिमका प्रत्युत्तरहरू पनि आएका छन्।
हजुर,
हो, कहिलेकाहीँ फिजिकल स्थितिले अलिकता अभिनयको भारले त्यसलाई छोप्न पर्ने हुन्छ, छोप्नु पर्ने हुन्छ र छोप्ने प्रयास चाहिँ मैले गरेको छु।
छोपिदिन्छ, हजुर, छोपिदिन्छ पनि।
कति छोपिएको छ त्यो त अब दर्शकहरूले त्यसलाई महसुस गर्ने कुरा हो।
छोपिएको हामीले पनि छोपिएकै देख्यौँ है हेर्दाखेरि। यो नाटकको विषयमा केही भन्न चाहनुहुन्छ अरू?
अब नाटक चाहिँ विशेष गरेर यो जुन सब्जेक्ट छ ट्रान्स हिमालयन कल्चरको सितिमिति लेखिएको पनि छैन र हामीले अब लेखेर पढ्न पाएको पनि छैन। नोम्याड्सहरूको कुराहरू त हामी बाहिर त हेर्न पाउँछौँ धेरै, तर नेपाली परिवेशको यस्ता चिजहरू कमै लेखिएका छन् र सरुभक्त दाईले यसलाई लेख्नुभयो धेरै अगाडि र अनुपले यसलाई सेलेक्सन गरे र हामीले यसलाई खेल्न पायौँ होइन। यो चाहिँ हाम्रो लागि सौभाग्यको कुरा हो, किनभने एउटा कलाकारले विविध जीवनहरू बाँच्ने क्रममा यो रेयर जीवन पनि बाँच्न पाउनु हाम्रो लागि त सौभाग्यको कुरा हो र त्यसैले पनि इन्जोय भइरहेछ हामीलाई।
अन्त्यमा एउटा डाइलग चाहिँ सुनौँ,
डायलग के भनौँ,
अलिकति लामै सुनाइदिनु न, एकदम सुनिरहँ जस्तो लाग्छ।
यहाँ लोप्साङलाई भन्छ उसले ग्याल्पोले भर्खर फर्केर आएपछि, यस्तो खुसी छाडेर म पनि घरिघरि तिब्बत गइराख्नुपर्ने, स्या कहिलेकाहीँ आफ्नो जीवन देखेर रिस उठेर आउँछ।
हजुर,
अब त तिब्बत नगए हुन्छ जस्तो लाग्छ।
ल अब तिब्बत गई व्यापार नगरी के गर्ने? हिमालमा सबैले व्यापार गर्छ, पुर्खाहरूले सिकाएको कुरा हो। अब हेर, हिमालमा जीवन गाह्रो छ, अब बागवानले गाह्रो जीवन दिएपछि सजिलो ढाड मान्नुहुन्न। यो डायलग चाहिँ मलाई
राम्रो छ, मजा लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
बडो रमाइलो लाग्छ। हस्, यहाँलाई पनि धन्यवाद, अवसर दिनुभयो त्यसको लागि।
हुन्छ, धन्यवाद।
Thank you.
हेलो।
आमा ढोक गर्ने।
ओहो छोरी, भाग्यमानी भएस्।
के गर्दै हुनुहुन्छ आमा? अनि सन्चै हुनुहुन्छ नि?
ए नानी, म सन्चै छु। पाङ्गिन जाउँ भनेर लागे। अनि तँलाई कस्तो छ, जापानतिरको हालखबर के छ?
मेरो पनि सबै ठिक छ आमा। जापानको बसाइ नि रमाइलै छ। अस्ट्रेलियामा दादासँग, मलेसियामा मामासँग प्राय कुरा भइरहन्छ। न्यास्रो पनि लाग्दैन आमा।
ए लो, अनि त्यसरी धेरै फोन गर्दा पैसा धेरै खर्च हुन्न र भने?
सबै कुरा पैसा मात्र हुन्न नि आमा।
मैले आजकल मेरो मोबाइलमा NITV free call apps राखेको छु कि यसबाट फोन गर्दा आवाज क्लियर आउँछ, कनेक्सनमा प्रब्लम पनि छैन, रिचार्ज कार्ड किन्न पनि गइराख्नु पर्दैन, इन्टरनेट पनि चाहिन्न, मोबाइलबाट सिधै डायल गरे मात्र पुग्छ। एकदमै सजिलो छ आमा, नेपालमै बसेर कुरा गरेको जस्तो लाग्छ आमा।
ए, त्यही भएर पो रहेछ त छोरीले नेपालबाटै फोन गरे जस्तो सफा आवाज आएको।
हो नि आमा।
आइफोन प्रयोगकर्ताले एप स्टोरमा NITV free call search गर्नुहोस्। उक्त एपलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि कन्ट्याक्टमा जानुहोस् र एड्रेस बुक रिलोड गर्नुहोस्। चाहेको नम्बर कन्ट्याक्ट लिस्टबाट छान्नुहोस् र कल गर्नुहोस्। याद राख्नुहोस्, एड्रेस बुक अर्थात् कन्ट्याक्ट लिस्टमा सेभ भएको नम्बरमा मात्र कल गर्न सकिनेछ। यदि नयाँ नम्बर भए पहिले सेभ गर्नुपर्दछ अनि मात्र कल गर्न सकिनेछ।
नमस्ते।
लाटो पहाडमा यहाँको निर्देशन धेरै राम्रो भयो होइन, धेरै राम्रो चर्चा पनि पायो। यहाँले चाहिँ निर्देशन गर्नुभयो नाटक लाटो पहाड। अहिले फेरि यहाँको जुन यो अहिले थाङ्ला निर्देशन अहिले चलिराखेको छ, मञ्चन भइराखेको छ, यसको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
यहाँ त म त कलाकार भएर खेलेको होइन, त्यसमा पनि अब मभन्दा लगभग 10-12 वर्ष सानो क्यारेक्टर छ, बच्चाको भनौँ न। अनि मलाई एकदमै रमाइलो लागेको छ यो क्यारेक्टर गर्दाखेरि र अडियन्सको फिडब्याक पनि एकदमै साँच्चीकै बच्चा जस्तो। उनीहरूले चाहिँ त्यो मैले जुन भूमिका गरेको छु त्यसमा चाहिँ उनीहरूले एकदमै मलाई चाहिँ जे गर्न खोजेको त्यसमा चाहिँ म सफल भएँ कि जस्तो लाग्छ। अडियन्स एकदमै पोजिटिभ प्रतिक्रियाहरू आइरहेको छ।
योभन्दा अगाडिका नाटकहरूमा यहाँले जुन भूमिकाहरू निर्वाह गर्नुभयो त्यो नाटक र त्यो नाटकको अभिनय र यो अभिनयमा अथवा यो क्यारेक्टरमा चाहिँ कस्तो डिफ्रेन्ट के पाउनुहुन्छ?
डिफ्रेन्स त अभियसली छ, किनभने अब यो नाटक मात्रै होइन, हरेकमै फरक नै हुन्छ होला होइन। नाटकमा क्यारेक्टर फरक नै हुन्छ, तर यसमा पनि अझै फरक चाहिँ के छ भने बिल्कुलै नौलो परिवेशको, नयाँ ठाउँको, जहाँ कि आफूले त्यो जीवन भोगेकै छैन, त्यहाँको कल्चर फरक, त्यहाँको समाज फरक, हरेक हिसाबले फरक, त्यहाँको भौगोलिक बनावट फरक, त्यो ठाउँकोलाई अब आफूले आफूभित्र त्यो क्यारेक्टर लिएर त्यहाँको वातावरण त्यहाँकै मान्छे जस्तो गरेर एक्टिङ गर्दा चाहिँ एकदमै त्यो चाहिँ मलाई एकदम फरक लाग्यो अरूभन्दा।
क्यारेक्टर फरक
अनि त्यो चाहिँ अलिकति मलाई सुरुमा चाहिँ एकदमै गाह्रो पनि भएको थियो होइन, त्यो आफू त्यो क्यारेक्टरभित्र छिर्न। अनि त्यसमाथि एजको हिसाबले पनि अब सानो क्यारेक्टरलाई निर्वाह गर्नलाई होइन, अनि त्यो च्यालेन्जिङ पनि थियो। अनि त्यस अरू एक्सपिरियन्सभन्दा यसमा चाहिँ मलाई अलिकति गाह्रो तर रमाइलो फिल भयो।
अब यहाँ जुन छिरिङको रोलमा हुनुहुन्छ, यहाँ चाहिँ नाटकमा देख्दाखेरि एउटा बच्चाको भूमिका चाहिँ यहाँले निर्वाह गरिराख्नु भएको छ। त्यो क्यारेक्टरमा घुसेर काम अभिनय गर्दाखेरि चाहिँ बालापनलाई कतिको सम्झिनु?
मलाई एकदमै सम्झेँ होइन। जस मलाई के लाग्यो भने जुनसुकै ठाउँमा जन्मे पनि हुर्के पनि बालापन त त्यो बालापन नै हो। सबैको त्यो नेचर एउटै, बालापनको नेचर त सायद सबैतिर एउटै हुन्छ जस्तो लाग्यो। त्यो कुराले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो होइन। तर त्यहाँको अब हाउभाउ अनि त्यहाँको भाषा, संस्कृति, कस्ट्युम त्यो चाहिँ धेरै अब अलिकति फरक अब फेरि होला। तर त्यो बालापन जस आफ्नो बालापनभन्दा त्यस्तो टाढो त गइएन होला होइन। र त्यही अब केही आफूले भाषामा र कस्ट्युममा चाहिँ अलिक धेरै मिहिनेत गर्नु पऱ्यो।
अन्त्यमा के भन्न चाहनुहुन्छ यो नाटकको विषयमा?
अन्त्यमा अब यो नेपालमा एउटा फरक किसिमको, फरक संस्कृति, फरक कल्चरको नाटक भइरहेछ काठमाडौँमा शिल्पी थिएटरमा। सबैजनाले एकचोटि आएर हेरिदिनु हुन अनुरोध गर्दछु। नेपाली नाटक
थाङ्ला।
थाङ्ला शिल्पी थिएटरमा आएर सबैले हेरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ,
स्वागत छ।
धन्यवाद।
धेरै लामो कुरा पनि नगरौँ किनकि एकदमै तयारी चलिराखेको छ।
तयारी भइरहेको छ, अब त छिट्टै टाइमै छैन।
17 वर्ष अगाडिको यहाँको अनुभव र अहिलेको अनुभवलाई चाहिँ हामीलाई सेयर गरिदिनुहोस् न।
17 वर्ष अगाडि मैले अनुभव चाहिँ राम्रो लाग्यो।
मैले त खेलेको थिइनँ। अनि यो नाटक चाहिँ थाङ्ला चाहिँ काठमाडौँका दर्शकहरूले हेरेका छैनन्, सबैले हेर्न पाएको छैन भनेर मैले पोखराबाट अर्गनाइज गरेर काठमाडौँमा अर्गनाइज गरेर ल्याएर पोखराबाट देखाउनु।
हजुर, योभन्दा 17 वर्ष अगाडि। अहिले चाहिँ यहाँको भूमिका कस्तो रह्यो यो नाटकमा?
यो त तासीको भूमिका छ।
हजुर
अलिकता म कमजोरी फिजिकली र ग्याल्पोको मित जुन मुख्य पात्र हुनुहुन्छ,
हजुर हजुर हजुर
लोप्साङको श्रीमान, जेठा श्रीमान, तिनवटा श्रीमानमध्ये जेठा उहाँको मित हो।
हजुर, जेठो चाहिँ। हजुर,
उहाँ र मेरो चाहिँ घनिष्ठ छ।
मैले यो नाटक हेर्दाखेरि चाहिँ यहाँको रोललाई चाहिँ कता कता चाहिँ अब ग्याल्पोले गरेको काम जस्तै आफूले पनि गर्न पाए हुन्थ्यो भन्ने इच्छा चाहिँ भित्र भएको, तर गर्न नसकेको जस्तो पनि देखिन्छ, त्यही हो?
एक्ज्याक्टली त्यही हो। किनभनेदेखि त्यो डोल्पो यो मुस्ताङतिर त्यो यो भोटिए चाहिँ सोसाइटीमा समाजमा चाहिँ त्यही हो गर्ने, आफ्नो जीविका आर्जनको लागि व्यापारहरू तिब्बतमा गएर अनि त्यो चाहिँ गर्न सक्दैन मैले, अनि त्यसमा दुःख लाग्छ। किनभनेदेखि त्यहाँको बासिन्दाहरू चाहिँ अब कहीँ जान पऱ्यो भनेदेखि त्यही तिब्बतै जानुपर्ने राम्रो सामान लिनको लागि।
हजुर,
अनि यता जिम्बू अघि प्रकाशले भनिहाल्यो ग्याल्पोले, जिम्बू यताउति बेच्नको लागि चाहिँ भेडा चाङ्रा बेच्नको लागि चाहिँ पोखरातिर आउने, काठमाडौँतिर पनि आउँथ्यो होला। त्यही
प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ दर्शकहरूबाट?
प्रतिक्रिया एकदमै राम्रो छ, एकदमै यो जस्तो अस्ति नाटकै जीवनमा नहेरेको मान्छेहरूले हेरेर आएको छन्।
हजुर हजुर
अनि नाटक त फिल्मभन्दा त अचम्मको हुँदो रहेछ, किनभने यहाँ त कोरियोग्राफ छ, विभिन्न थुप्रै चिजहरू छ।
हजुर हजुर हजुर
अनि त्यहाँबाट एउटा कुरो के हुन्छ भनेदेखि प्रोफेसनल एक्टरहरूले गरेपछि त्यहाँ एउटा त्यो के भन्छ स्पटलेस पर्फर्मेन्स हुन्छ, एयर टाइट पर्फर्मेन्स हुन्छ।
हजुर
अनि त्यो पर्फर्मेन्समा मान्छेले झिमिक्क पनि गर्नु पाउँदैन, त्यो कहिले एकपछि अर्को क्युरियोसिटी भइरहेको छ।
हजुर,
त्यो नै नाटकको अथवा पर्फर्मेन्सको बलियो पक्ष हो।
सबैभन्दा बलियो पक्ष। हजुर, यहाँ चाहिँ अब जुन रोल चाहिँ अहिले यहाँले निर्वाह गरिराख्नु भएको छ होइन, यसबाट चाहिँ अब धेरै राम्रो प्रतिक्रिया पनि आइरहेको छ भन्नुभयो। अझ यो नाटकको विषयमा भन्नुपर्दाखेरि चाहिँ अब मलाई अझ एउटा कुरा सोध्न मन लाग्यो यहाँसँग, जस्तो यसमा चाहिँ टोटली भाषाहरू फरक छ होइन, यहाँ गुरुङ समुदायको भएर यहाँलाई चाहिँ अलिकति सजिलो भयो कि के भयो?
होइन होइन, त्यस्तो केही फरक परेन मलाई। म गुरुङ भए पनि गुरुङ जान्दिनँ मैले, किनभने म पूर्वको गुरुङ परेँ।
ए हजुर, ए
अनि त्यहाँबाट म यो हिन्दू कल्चरमा हुर्केको मान्छे, मलाई पनि अचम्म लाग्छ।
हजुर
यतातिरको गुरुङै मेरो चाहिँ गुरुङै रिलिजनमा गएर गुरुङै परिवेशमा गयो भनेदेखि मैले त्यो गर्न सक्दिनँ। तर यहाँ प्र्याक्टिस गर्दा गर्दा हुने कुरा हो।
हजुर,
अब कलाकारले धेरै जीवन निर्वाह गर्नुपर्छ, कहिले भोटेको, कहिले नेवारको, कहिले जापानी, कहिले चाइनिज, अमेरिकन, है विभिन्न निर्वाह गर्नुपर्छ।
चाइनिज।
त्यस कारणले अब त्यो हामीले त्यतिको गाह्रो मान्ने कुरा हुँदैन।
अन्त्यमा चाहिँ यहाँको एउटा डायलग चाहिँ हामीलाई हेर्न मन लाग्यो, जुन भए पनि हुन्छ यहाँको क्यारेक्टर।
ए कुन चाहिँ डायलग?
हजुर, यो नाटकको थाङ्लाको।
ए थाङ्लाको कि अरू नै? हिमालमा उमेरको होइन, धर्मको कुरा मान्नुपर्छ। मानेन भने हावा बिग्रिन्छ, हिउँहरू पग्लन्छ, बाँच्न गाह्रो पर्छ। त्यति हो।
धेरै राम्रो, धन्यवाद यहाँलाई। अन्त्यमा के भन्न चाहनुहुन्छ नाटकको विषयमा?
नाटक राम्रो छ थाङ्ला, 15 गतेसम्म चल्छ।
हजुर,
तपाईँ दर्शकहरू आइदिनु होला, हेरिदिनु होला। तपाईँले नदेखेको जीवन देख्न सक्नुहुन्छ। नेपाली जीवन नै हो, नेपाली संस्कार नै हो। त्यो भोटे होस् या चाहे नेवार होस्, गुरुङ होस्, मगर होस्, त्यो हामीले नेपाली नै हो। तैपनि यो भोटेको एउटा चाहिँ ट्रान्स हिमालयन कल्चर कस्तो हुन्छ भनेर बुझ्नको लागि तपाईँले थाङ्ला हेर्नुहोस्। तपाईँहरूलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
राम्रो सिकिस् भने म तँलाई गोठमा राख्छ। ओइ सँग बसिस् कि त?
बसेन।
आच्यो बस्नुपर्छ, आफ्नो चोचो गेल्पोले भनेको मान्नुपर्छ।
ए दावा, के पेम्बा धावाले चिन्छ?
स्योर।
त्यो पाँच भाइ मध्येको साइला हो कि?
हो।
स्वास्नीले सबै लोग्नेहरूलाई ठाउँमा राखेको थियो, गारगोठको काम पनि सबै मिलेर गरेको थियो। के परेछ र आधा रातमा ठुलो पठार चाडेका?
ए च्याङ बेसरी खान्थ्यो, मातेर पठार पठार लागेछ। उसको टाउको फुटेर छातीको हड्डी भाँचेर मरेछ।
आदरणीय दर्शकवृन्द, यतिखेर न्युजएनआरएन, भिजन नेपाल टेलिभिजन र नेपाल जापान डट कमको संयुक्त प्रस्तुतिका साथमा हामीले यहाँलाई नाटक थाङ्लाका विभिन्न कलाकारसँग गरिएको कुराकानीलाई तपाईँहरूमाझ प्रस्तुत गर्यौँ। नाटक थाङ्ला सरुभक्तले लेख्नुभएको, साहित्यकार सरुभक्तले लेख्नुभएको यो नाटकलाई निर्देशन गर्नुभएको छ अनुप बरालले। एक्टर्स स्टुडियोको प्रस्तुति रहेको यो नाटक थाङ्ला काठमाडौँको बत्तीसपुतली स्थित गोठाली नाटक घरमा मञ्चन भइरहेको छ। भाद्र 17 गतेदेखि सुरु भएको यो नाटक असोज 15 गतेसम्म मञ्चन हुनेछ। विभिन्न कलाकारसँग गरिएको कुराकानीलाई हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। अहिलेलाई भने सहकर्मी पुष्प राईका साथमा म पुष्पा केसी बिदा हुन्छु। विभिन्न प्रस्तुतिका साथमा आउँदा दिनमा फेरि उपस्थित हुने नै छौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।